नेपालको सीमावर्ती बजार सुनौलीमा अलपत्र परेका भारतीयलाई नेपालतर्फ व्यवस्थापन गरिएको छ। दुवै देशमा अलपत्र परेका नागरिकलाई आआफ्नै देशतर्फ व्यवस्थापन गर्ने सहमतिपछि नेपालमा रहेका 156 जना भारतीय नागरिकलाई भैरहवा स्थित प्रतिमान निमा स्मृति प्रतिष्ठानमा राखिएको हो। नेपालबाट भारततर्फ जान लागेका बेलहिया पुगेका भारतीयलाई क्वारेन्टिनमा राख्ने गरी सहमति अनुसार नै प्रतिष्ठानको भवनमा राखिएको प्रतिष्ठानका निर्देशक धर्मबहादुर केसीले जानकारी दिनुभयो। सीमामा अलपत्र परेका नेपालीलाई भारतको नौतुनातर्फ लगिएको छ भने भारतीय मजदुरलाई रूपन्देहीको भैरहवा स्थित प्रतिष्ठानमा निर्माण गरिएको क्वारेन्टिनमा राखिएको निर्देशक केसीले बताउनुभयो।
विगत एक हप्तादेखि सुनौली नाकामा अलपत्र परेका भारतीय नागरिक र नेपाली नागरिकको उद्धार गर्नका लागि नेपालको प्रशासन र भारतीय प्रशासन बीच सहमति अनुसार नेपाली नागरिकलाई नौतुना स्थित क्वारेन्टाइनमा राख्ने र भारतीय नागरिकलाई प्रतिमान निमा स्मृति प्रतिष्ठानले उपलब्ध गराएको भवनमा क्वारेन्टाइनमा राख्ने सहमति भएको छ। जसका लागि हाम्रो संस्था प्रतिमान निमा स्मृति प्रतिष्ठानले भारतीय नागरिकलाई क्वारेन्टाइनमा राख्नका लागि प्रतिष्ठानको भवन उपलब्ध गराएको छ र प्रतिमान निमा स्मृति प्रतिष्ठानमा क्वारेन्टाइनमा रहेका भारतीय नागरिकको खानपानको व्यवस्थाको लागि सिद्धार्थ नगरपालिकाले खानाको व्यवस्था गर्ने, प्रतिमान निमा स्मृति प्रतिष्ठानले चियाको व्यवस्था गर्ने र नेपाली सेनाले सुरक्षाको व्यवस्था गर्ने गरिकन सहमति गरिएको छ। यस सिलसिलामा प्रतिमान निमा स्मृति प्रतिष्ठानले रूपन्देही जिल्ला विपद व्यवस्थापन समितिलाई 1500 थान मास्क प्रतिमान निमा स्मृति प्रतिष्ठानद्वारा दिने प्रतिबद्धता समेत गरेको छ।
प्रतिष्ठानमा रहेका भारतीय नागरिकको स्वास्थ्य परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहँदा उनीहरूको खानपानको व्यवस्था सिद्धार्थ नगरपालिकाले गरेको छ भने खाजाको व्यवस्था प्रतिष्ठानले गरेको छ। त्यस्तै सुरक्षाको व्यवस्था पनि नेपाली सेनाले गरेको निर्देशक केसीले जानकारी दिनुभयो। त्यस्तै प्रतिष्ठानले रूपन्देही विपद व्यवस्थापन समितिलाई 1500 थान मास्क पनि उपलब्ध गराएको छ। डडेलधुरामा दैनिक उपभोग्य वस्तु एक महिनाका लागि खाद्य भण्डार रहेको उद्योग वाणिज्य सङ्घ डडेलधुराले बताएको छ। लकडाउन भएको भए पनि दैनिक उपभोग्य वस्तुको नियमित रूपमा आयात भइरहेकाले जिल्लामा दैनिक उपभोग्य वस्तुको अभाव नहुने भएकाले बढी किनेर घरमा भण्डारण नगर्न सरोकारवाला निकायले उपभोक्ताहरूलाई आग्रह समेत गरेको छ। डडेलधुरामा पर्याप्त रूपमा दैनिक उपभोग्य वस्तु रहेको उद्योग वाणिज्य सङ्घ डडेलधुराले जनाएको छ। नेपाल लकडाउन भए पनि कैलालीकै धनगढीबाट दिनहुँ दैनिक उपभोग्य वस्तुको आयात भइरहेको डडेलधुरामा अभाव नभएको उद्योग वाणिज्य सङ्घ डडेलधुराका अध्यक्ष लोकराज भट्टले बताउनु भएको छ।
उद्योग वाणिज्य सङ्घ लगायत डडेलधुराका व्यवसायीहरूले यो महामारीलाई नियन्त्रण गरेर लकडाउनको अवस्थामा बसेर सारा उपभोक्ताहरूलाई सहज रूपमा आपूर्तिको व्यवस्था मिलाएका छौँ र धनगढीबाट लोड हुने काम पनि चालु छ। हरेक दिन गाडी लोड भइरहेछ। आज पनि 4-5 वटा गाडी लोड हुँदैछ, तरकारीको गाडी लोड हुँदैछ। डडेलधुरामा सबै कुरा अत्यावश्यक वस्तुहरूको एकदम हामीले सही व्यवस्थापन गरेका छौँ।
यसैगरी जिल्लाभरिमा तरकारीको अभाव छैन। आलु तराईका जिल्लाबाट आयात भइरहेको छ भने साग, काउली, फर्सी लगायतका तरकारी डडेलधुरामै उत्पादन हुने भएकाले पनि डडेलधुराका बजारमा तरकारी अभाव नभएको हो। यसैगरी खाना पकाउने ग्यासदेखि पेट्रोलियम पदार्थको अभाव नभएको जनाइएको छ। जिल्ला सदरमुकामका बजारमा मात्रै नभई ग्रामीण क्षेत्रमा पनि दैनिक उपभोग्य वस्तुको पर्याप्त भण्डारण रहेको छ। दैनिक उपभोग्य वस्तुको डडेलधुरामै पर्याप्त भण्डारण रहनुका साथै आपूर्तिमा कुनै अवरोध नभएकाले आवश्यकताभन्दा बढी किनेर भण्डारण नगर्न डडेलधुराका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले डडेलधुराका उपभोक्तालाई आग्रह गर्नुभयो। कोरोना संक्रमितको उपचारका लागि विश्व स्वास्थ्य संगठनले विभिन्न देशसँग दिशानिर्देश तयार पारेको छ। जस अनुरूप अलग अलग लक्षण अनुसार उपचार विधि पनि फरक पारिएको र औषधिको मात्रा पनि फरक रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। साधारण खोकी, चिसो महसुस भएको र ज्वरो आएका बिरामीलाई तत्काल अस्पताल भर्ना गर्नु पर्दैन। उनीहरूको घरमै राखेर उपचार गर्न सकिन्छ। तर जसलाई निमोनिया वा कडा खालको निमोनिया भएको छ, श्वास प्रश्वासमा समस्या भएको छ, मृगौला वा मुटुको समस्या छ वा अरू कुनै प्राणघातक समस्या भएको बिरामी छ भने तत्काल अस्पताल लैजानुपर्नेमा विश्व स्वास्थ्य सङ्गठनले जोड दिएको छ। यसैगरी औषधिको मात्रा र कुन औषधि कस्ता बिरामीलाई दिने भन्ने बारेमा पनि डब्ल्युएचओले निर्देशन दिएको छ। कोरोनाको सङ्क्रमण अहिलेसम्म विश्वका 203 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा फैलिएको छ, जसका कारण 8,60,106 जना सङ्क्रमित भएका छन् भने 1,78,438 जना उपचारपछि निको भएका छन्। 6,39,334 जनाको उपचार भइरहेको छ। 42,344 जनाको ज्यान गएको छ। अमेरिकाको जोन हकिन्स विश्वविद्यालयले कोरोना भाइरसको अपडेटका लागि विश्वकै सबैभन्दा ठूलो डाटाबेस तयार पारेको छ। धेरैजसो सञ्चार माध्यम र सरकारले यही विश्वविद्यालयको तथ्याङ्क प्रयोग गरिरहेका छन्। विश्वविद्यालयका अनुसार कोरोना भाइरस अहिलेसम्म विश्वका 180 देशमा पुगिसकेको छ। तर केही यस्ता देश छन् जहाँ एउटा पनि केस सार्वजनिक भएका छैनन्। यिनमा उत्तर कोरिया पनि सामेल छ। किम जोङ उन सरकारका अनुसार त्यहाँ कोरोना भाइरसको कुनै खतरा छैन, न त अहिलेसम्म कुनै सङ्क्रमित नै भेटिएका छन्। उत्तर कोरिया सीमा चीन र दक्षिण कोरिया जस्ता देशसँग जोडिएको छ। कोरोना भाइरस नपुगेका देशमा Botswana, Burundi, Turkmenistan, Tajikistan, Yemen, Comoros, Malawi, Sao Tome and Principe, Lesotho र दक्षिण सुडान छन्। संयुक्त राष्ट्रसङ्घको सदस्यका रूपमा विश्वमा 195 देश छन्। उत्तर कोरिया बाँकी विश्वसँग अलग रहेकाले त्यहाँ कोरोना भाइरस नपुगेको अनुमानलाई सही मान्न सकिन्छ। 130 देशमा मृत्यु। कोरोना भाइरस अहिलेसम्म 180 देशमा पुगिसकेको छ। यसबाट 8,59,000 मानिस सङ्क्रमित भएका छन्। 130 देशमा 42,341 मानिसले ज्यान गुमाएका छन्। 1,78,000 मानिस सन्चो भएका छन्। सबैभन्दा धेरै 1,89,000 अमेरिकामा सङ्क्रमित छन्। सबैभन्दा धेरै 12,428 जना इटालीमा मरेका छन्। इङ्ल्यान्ड क्रिकेट टिमका विकेटकिपर ब्याट्सम्यान जोस बटलरले सन् 2019 को विश्वकपको फाइनलमा आफूले लगाएको टी-सर्ट लिलामी गर्ने बताएका छन्। जोस बटलर लन्डनको एक अस्पतालका लागि रकम सङ्कलन गर्न कैयौँ भारतीय खेलाडीसँग सहयोग मागेको जनाइएको छ। बटलरले भनेका छन्, विश्वकपको फाइनलमा लगाएको टी-सर्ट लिलामी गर्दैछु। यसबाट प्राप्त हुने रकम रोयल ब्रमटन र ह्यारीफिल्ड अस्पताललाई दान दिनेछु। गएको हप्ता यी अस्पतालले कोभिड-19 विरुद्ध लड्न स्वास्थ्य उपकरणको माग गरेका थिए। एक दिवसीय विश्वकप फाइनलमा बटलरले 59 रन बनाएका थिए। फाइनलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको खेल बराबरी भएपछि सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा पनि बराबरी भएपछि बाउन्ड्रीका आधारमा इङ्ल्यान्ड विजयी भएको थियो।